So hello guys, welcome back to my new day new vlog. So guys, आजको न्यू डे न्यू भ्लगको सुरुवात भनेको एकदमै दामी ठाउँबाट, एकदमै दामी नजारा देख्ने ठाउँबाट भइरहेको छ साथीभाइहरू। अनि सो च्यानलमा नहेर्ने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गराउन नबिर्सिनु होला। मेरो च्यानल चाहिँ माैरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। अनि आज चाहिँ भनेको इन्फर्मेसन भन्दा पनि अलिकति म बाहिरतिर निस्किएको छु साथीभाइहरू है। अहिले चाहिँ म माैरिससको क्यापिटल सिटी माैरिससको होइन, राजधानीमा छु साथीभाइहरू, पोर्टलुईसमा है। चेक this out, देख्न सक्नुहुन्छ दामी नजारा देख्छ क्या यहाँबाट चाहिँ है। यस्तो दामी छ नजारा चाहिँ है। लाइक नेपाल, अब धेरैजनाले नेपाल जस्तो भन्छ साथीभाइहरू है, तर मलाई पनि नेपाल जस्तै लाग्छ क्या यहाँनिर। अब हरियालीमा त त्यो नेपालभन्दा त धेरै नै कम छ यहाँनिर होइन। अब हुन्छ नि, तर यहाँको वातावरण, वेदर होइन, पाउने फलहरू, फ्रुटहरू भयो होइन, लाइक सबै नेपाली टाइपको छ क्या साहब। अब नेपाली मतलब नेपालमा जे जे पाउँछ सबै थोक पाउँछ क्या यहाँनिर है। अब के भन्नु, अब अलिकति नेपालभन्दा चाहिँ धेरै नै सानो छ यो, अलिकति त के भन्नु, नेपालको एउटा जिल्ला जत्रो मात्र हो यो चाहिँ। तर होइन, अब धेरैजनालाई थाहा छैन होला माैरिसस भनेको कहाँ हो, माैरिसस भनेको कुन कन्ट्री हो भनेर होइन। अब धेरैजनाले क्वेसनहरू सोधिराख्नुहुन्छ साथीभाइहरू है। त माैरिसस चाहिँ एउटा अफ्रिकन कन्ट्री हो है, इन्डियन ओसियनभित्र पर्ने है। अब यहाँनिर चाहिँ भनेको धेरैजना नेपालीहरू होइन, श्रीलङ्के, मलागासी होइन, इन्डियन, बङ्गालीहरू काम गर्न आउँछ होइन। उनीहरू चाहिँ पहिल्यैदेखि आउने गरेको, तर यति धेरै मात्रामा चाहिँ अहिले चाहिँ नेपाली यति धेरै आउन थालेको छ यो माैरिसस पनि है। के भन्नु, अब राम्रो तरिकाले, नराम्रो तरिकाले, विभिन्न तरिकाले आउने गरिरहेको छ। तपाईँहरू पनि आउने सोचमा हुनुहुन्छ भने अलिकति विचार पुऱ्याउनु होला। हेर्दा जति नै राम्रो भए पनि है, हेर्दा जति नै राम्रो भए पनि तर भित्रको रहस्य भनेको अलिकति अलग्गै किसिमको छ साथीभाइहरू है। अलिकति विचार गरेर आउनु होला, त्यही भन्न चाहन्छु। अनि अहिले चाहिँ म टक्क यता घुम्न आएको छु है, बाहिरतिर रुमदेखि बाहिर निस्केको छु। अनि कति रुममै मात्र बस्नु होइन, वाक्क दिक्क लाग्छ है, यस्तै छ अब। अनि यो चाहिँ धेरै देख्न सक्नुहुन्छ साथीभाइ, यो को कोले चिन्नुहुन्छ कमेन्ट सेक्सनमा भन्नु होला। यो सिरिस है, टाटा, हाम्रोतिर चाहिँ यसलाई सिरिस भन्छ है। यो फलिरहेको छ यो चाहिँ अब होइन, यसलाई पाकेपछि यो सुकेपछि चाहिँ खानु मिल्छ कि। यसको दाना चाहिँ एकदमै चाम्रो हुन्छ क्या। अब तपाईँहरूलाई थाहा छ कि छैन है, हामी चाहिँ अब धेरै नै खान्थ्यौँ, हाम्रो गाउँतिर हुन्थ्यो है। अस्ति नै यहाँनिर मैले झरेको रहेछ र खाएको थिएँ, तिन चारवटा लगेर पनि गएको थिएँ, एकदमै चाम्रो हुन्छ है। अनि अर्को कुरो यहाँ हेर्नु न, पिपलको बोटहरू छ है, यहाँ देख्न सक्नुहुन्छ। यहाँ माथि रोड पनि छ। अनि यो चाहिँ चर्च हो क्या है, यो चाहिँ चर्च हो। यहाँदेखि चाहिँ एकदमै दामी देख्छ क्या, हुन्छ नि, राजधानी क्या, माैरिससको राजधानी है। एकदम बवाल छ, एकदम दामी हावाहरू आउँछ क्या यहाँनिर चाहिँ है। बक, बक, उठो। यो कुकुर मेरो पछि मुला घाउ लागेको रहेछ, बक, जो। साला चुतिया, बक, साला घाउै घाउ भएको रहेछ यार साथीभाइहरू। त्यस्तै हो साथीभाइहरू है। सबैजनाले माया सपोर्ट गरिदिनु होला। धेरैजनाले चाहिँ अब होइन माैरिसस भनेको के हो, माैरिसस, सरी, माैरिसस भनेको कहाँ हो, कुन कन्ट्री हो, कुन देश हो भनेर थाहा छैन होला है। अब मैले यसरी इन्फर्मेसन अब मलाई पहिल्यैदेखि हेर्ने मान्छेहरूलाई त अभियसली थाहा छ, जति पनि नयाँ मान्छेहरू हुनुहुन्छ है एकदमै अब जान्नलाई त आतुर हुन्छ नि त साथीभाइ। अब अहिले प्रायः मान्छेहरूले जानेको कि युरोपतिर हो होइन, कि त अब साउदी, कटर, दुबई, मलेसिया यस्तो ठाउँहरू हो होइन, कुवेत सुवेत, बहराइन सहराइन, ओमन सोमन होइन, जोर्डनहरू यस्तो ठाउँहरू। अब माैरिसस पनि एउटा कमाउनलाई चाहिँ ठिकै छ है। यहाँको अब होइन, भन्नुपर्दा, हुन्छ नि, यहाँको मान्छेहरू चाहिँ अलिकति नराम्रै टाइपको हुन्छ साथीभाइहरू है। अब हुनु त अब सबै मान्छे एउटै त हुँदैन है, तर यहाँनिर चाहिँ पहिला चाहिँ अलिकति राम्रो हुन्थ्यो अब है, कामहरू गर्दाखेरि होइन, सेलेरीहरू राम्रो पाउने। पहिला चाहिँ अब त्यति साह्रो नेपालीहरू हुन्थेन नि त, इन्डियनहरू। अहिले त यति धेरै आउन थालेको छ है। त्यही भएर अहिले मान्छेहरूको पार्ट टाइम पनि एकदमै घटिराखेको छ है। पार्ट टाइम घटेको छ मान्छे ज्यादा भए पछाडि होइन। अनि त्यही हो, सेलेरी पनि कम कम आउन थालेको छ क्या साथीहरू। पहिला नत्र अहिले पनि कमाउनु त कमाइरहेको छ मान्छेहरूले, लाख रुपियाँभन्दा माथि कमाइरहेको छ। माैरिससको 50,000 60,000 रुपियाँसम्म कमाउने नेपाली दाजुभाइहरू छ। अब के भन्नु, हाम्रो त 50,000 त 60,000 त 3 महिनाको सेलेरी हो साथीभाइहरू होइन। त्यत्रो त्यत्रो कमाउने मान्छेहरू छ यहाँनिर, तर अलिकति हार्ड वर्क हुन्छ है। हुन्छ नि, अब 12 घन्टा 15 घन्टासम्म काम गर्दाखेरि त्यति पैसा कमाइ हुन्छ साथीभाइहरू, त्यसै त दिँदैन है। त्यस्तै हो है। सबैजनाले माया र सपोर्ट गरिदिनु होला साथीभाइहरू। मेरो होइन, डेली रूपमा भ्लगहरू अब हेर्दा हेर्दा तपाईँहरूलाई पनि वाक्क दिक्क लागिसक्यो होला होइन। यसो अब हुन त म अब मैले काहीँ पनि केही पनि देखाएको छैन, चट्टसँगले है बाहिरको वेदरहरू वातावरणहरू यहाँ माथिदेखि चाहिँ है यस्तो दामी देख्छ नि त होइन, यो सिटी चाहिँ, यो सहर चाहिँ। अनि त्यही भएर तपाईँहरूलाई मैले देखाएको हो है। अरू त हेर्नुपर्ने लायक त के छ र यहाँनिर भन्नु त, अब भित्र छिरौँ भने त इन्डियाको जस्तै हो होइन। अब फोहोरहरू कचराहरू योभन्दा राम्रो त बरु नेपालै छ होइन।
अब साफसुथरामा अलिकति नेपाल राम्रै लाग्छ मलाई चाहिँ इन्डियाभन्दा चाहिँ साथीभाइहरू। यो चाहिँ इन्डिया जस्तै नै हो क्या, यहाँ परतिर त्यो रोडतिर जानुपर्छ, कचराहरू यति धेरै हुन्छ साथीभाइहरू है, बाहिर बाहिर कचराहरू गरेको हुन्छ। हुनु त अब यहाँनिर पनि छ, अब त्यस्तो होइन, अब सुधार गर्दैछ मान्छेहरूले बिस्तारै बिस्तारै होइन। तर यहाँनिर चाहिँ भन्ने एकदम डेन्जर हो होइन। हुन्छ नि अब लाइक यहाँनिर चाहिँ अस्ति मैले छुरी हाने के भनेको थिएँ नि साथीभाइहरू, यहीँ अगाडि ब्याङ्कमा हो होइन। यहाँनिर चाहिँ मान्छेहरू कस्तो छ भने अब त्यो ड्रग्सहरू होइन, गाँजाहरू खाने मान्छेहरू चाहिँ धेरै मात्रामा बेलुका भेटिन्छ क्या यहाँनिर साथीभाइहरू है। त्यही भएर यहाँ चाहिँ बेलुकातिर हिँड्नु चाहिँ अलिकति डर मर्दै हुन्छ है। यो सिटीमा चाहिँ, किनकि यो भनेको एकदमै अब राजधानी हो नि त। हाम्रो नेपालमा पनि कस्तो छ त काठमाडौँमा, अब आफै विचार गर्नु न, यो पनि त्यस्तै हो क्या साथीहरू। अनि ड्रग्सहरू अनि त्यो हुन्छ नि हेरोइन सेरोइन त्यस्तो यस्तो खाने मान्छेहरू यहाँनिर भेटिराखेको हुन्छ क्या है। दिउँसो पनि कोही बेला जम्बी जस्तो भएर बसिरहेको हुन्छ, अलिकति सावधान रहनुपर्छ त्यस्तो मान्छेहरूसँग चाहिँ है। अब पुरै खाएर नसामा छ भन्दा टेन्सन हुँदैन, तर कोही चाहिँ अब त्यसरी हिँडेको हुन्छ नि त, हुल होद्दा भएर बसेको हुन्छ क्या, अनि त्यस्तो मान्छेहरूबाट चाहिँ अलिकति डराउनुपर्छ है। बाहिरबाट हेर्दा जतिसुकै राम्रो भए पनि होइन, अब नेपालमा के भन्छ कसो भन्छ मेन पावरहरूले होइन, तर लाइक भित्रको अलिकति यहाँ भित्र चाहिँ भनेको अर्कै सिस्टम छ है, अर्कै तरिका छ है। यहाँको सिस्टम तरिका बुझ्दा चाहिँ बरु होइन साउदी कतार दुबई नै ठिक हुन्छ भन्छ होला मान्छेहरूले है, स्ट्रिकै ठिक हुन्छ। यहाँनिर कुनै स्ट्रिक छैन क्या साथीभाइहरू, पैसा छ जे छ है, पैसा छ जे छ, तपाईँले जे गर्न पाउनुहुन्छ कि जे गर्न पाउनुहुन्छ। यतैको केटी बिहे गरे पनि भयो, यतै बसे पनि भयो, यतै जब गरे भयो, यतै नगरे भयो होइन, तपाईँलाई केहीको मतलबै छैन क्या। पैसा छ भने यहाँ सबै थोक छ साथीभाइहरू है, तर पैसा छैन भने चाहिँ केही पनि छैन। त्यही हो, मेन चाहिँ पैसा हुनु पऱ्यो। यो फ्री कन्ट्री हो क्या, यो एकदमै फ्री हो क्या यो कन्ट्री चाहिँ है। मलेसिया अब मलेसिया जतिकै चाहिँ भएको छैन होइन, तर मलेसिया जतिकै हुन्छ क्या जस्तो लाग्छ क्या पछाडि पछाडि चाहिँ। अब हुनु त अब बाहिरकै मान्छेहरूले आएर त्यस्तो बनाउने हो साथीभाइहरू। अब धेरैजना बाहिरकै मान्छेहरूले आएर होइन यसरी बिग्रेर हिँड्ने मान्छेहरू पनि छ यहाँ, इन्डियनहरू भयो होइन, बङ्गालीहरू, अब नेपालीहरू पनि होला कति हिँडेको साथीभाइहरू होइन। अनि त्यो भएर चाहिँ अब बाहिरकै मान्छेहरूले आएर हो क्या वातावरण बिगार्ने भनेको चाहिँ। यहाँको मान्छेहरू पनि अब हुनु त अब बिस्तारै अब होइन, अब अलिकति यहाँको गभर्मेन्ट अलिकति स्ट्रिक्ट टाइपको आयो भने त अलिकति पछाडि सुधार त होला होइन, तर पनि अब अहिलेलाई चाहिँ भन्दाखेरि यो चाहिँ है झन् झनै मलेसिया टाइपको नै भएको छ है। छ भनौँ न त्यस्तो। अब त्यही हो, अब कमाउनलाई चाहिँ अलिकति ठिक ठिकै छ भन्नुपर्छ है। 50-60 हजार रुपियाँ नर्मल कमाइहरू भइराखेको हुन्छ मान्छेहरूको होइन। अब क्लिनरमै आए पनि होइन, हुन्छ नि, अब हुन्छ नि क्लिनरमै सबैभन्दा मुनिको पोस्टमै आए पनि, क्लिनरमै आए पनि त्यति चाहिँ कमाइ मान्छेहरूले कमाइराखेकै हुन्छ है। अब त्योभन्दा माथि चाहिँ अब आफ्नो हुन्छ नि स्किल्स अनुसारले होइन, अब तपाईँलाई स्किल्स छ भने चाहिँ अब एकदमै धेरै पैसा पनि पाउन सकिन्छ। मैले भनिहालेको छु पहिल्यैदेखि भ्लगमा साथीभाइहरू होइन। त्यही हो, अलिकति विचार गरेर आउनु होला है। मेन पावरले के भन्छ कसो भन्छ त्यो तपाईँहरूको ठाउँमा छ है। अनि हुन्छ नि अब लाइक कति अब होइन आश्वासनहरू देखाएको होला, त्यहाँ यस्तो छ, त्यहाँ उस्तो छ, त्यहाँबाट युरोप जान मिल्छ होइन, यस्तो टाइपकोहरू। तर यहाँबाट अहिलेसम्म नेपाली कोही पनि युरोप गएको चाहिँ थाहा छैन साथीभाइहरू मलाई है। यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ है। यहाँबाट युरोप जानलाई त्यति साह्रो सम्भव छैन साथीभाइहरू है। यहाँनिर डलर पनि चल्दैन, युरो पनि चल्दैन है। यहाँको आफ्नै करेन्सी छ मुद्रा है, मोरिसन रुपिज भन्छ, आरएस रुस नै चल्छ यहाँनिर भनेको साथीभाइहरू, आरएस नै हुन्छ है, मोरिसन रुपिज यहाँको आफ्नै पैसा छ है। अब कतिजनालाई डलर चल्छ, के चल्छ, कस्तो चल्छ, त्यहाँबाट युरोप जान मिल्छ, त्यहाँबाट यस्तो जान मिल्छ, त्यहाँबाट फ्रान्स जान मिल्छ होइन। अब यहाँबाट हुनु त यहाँ फ्रान्स ल्याङ्ग्वेज बोलेको हुनाले अहिले मेन पावरहरूले के भन्छ भने ए त्यहाँबाट फ्रान्स ल्याङ्ग्वेज चल्छ, तिमीले फ्रान्स सिकेर त्यहाँ फ्रान्स ल्याङ्ग्वेज सिकेर होइन तिमीहरू त फ्रान्स छिर्न पनि सक्छौ होइन, ए जेन्टलम्यान छौ, हाइटवाला छौ, उमेर छ, फ्रान्समा गएर आर्मीतिर लाग्ने यताउति भनेर लोभ लालच पनि देखाएको होला साथीभाइहरू कतिलाई होइन। तर त्यस्तो होइन है साथीभाइहरू, यहाँबाट फ्रान्स छिर्न त्यति सजिलै छैन है। अब कोही कोही छिरेको त मलाई थाहा छैन, अब छिर्यो छिरेन मलाई त्यो त थाहा छैन साथीहरू, तर एकदमै धेरै गाह्रो छ है। अब यहाँबाट अब युरोप कन्ट्री अब एउटा देशबाट अर्को देशमा त्यसै जानलाई त्यति सजिलो हुँदैन साथीभाइहरू होइन। ल्याङ्ग्वेज सिक्नु पऱ्यो, अब विभिन्न त्यो के हो कसो हो त्यो सबै अब त्यो हामीले सम्भवै छैन क्या साथीभाइहरू होइन। सम्भव त होला, तर हामीसँग अब यहाँ काम गर्न आएको मान्छे होइन, कसले पैसा जम्मा गरेर राख्छ म अब युरोप जान्छु यहाँबाट भनेर होइन। पैसा त महिना पछि घर पठाइन्छ नि त, त्यो कुरोलाई हामीले अब ध्यान आकर्षण लिँदैन क्या है। अब जानु त सकिन्छ पनि होला, तर अलिकति स्ट्रिक्टली छ क्या साथीहरू यहाँबाट छिर्नलाई चाहिँ है। अहिलेसम्म गएको थाहा पनि छैन, तर त्यस्तो लोभ लालचमा देखाएको छ भने चाहिँ मैले पहिल्यै भनेको छु तपाईँहरूलाई है, त्यस्तो लोभ लालचमा चाहिँ नपर्नु होला। मेन पावरले कन्सल्टेन्सीले भनेको छ, एजेन्टले भनेको छ, के भनेको छ है। अनि मेन गरेर विशेष गरेर है भिजिटमा मान्छेहरू एकदमै धेरै ल्याइरहेको छ साथीभाइहरू। तपाईँहरू अलिकति विचार गरेर आउनु होला यहाँनिर है। भने जस्तो सजिलो केही पनि हुँदैन है। बाहिरबाट हेर्दा जति नै राम्रो सुन्दर सहर देखे पनि नि है, यसको भित्रको रहस्य भनेको फाल्टै छ साथीभाइहरू है। आफै विचार गर्नु होला। अब त्यही हो, वेदर भन्नुपर्छ भने यस्तै हो साथीभाइहरू, घाम चाहिँ लाग्छ होइन। अब यसो बाहिरतिर घुम्नु सुम्नु निस्किँदा चाहिँ अलिअलि गर्मी चाहिँ हुन्छ, तर हावाहरू चाहिँ एकदम चलिबस्छ कि यहाँनिर। मरुभूमि चाहिँ टाइपको चाहिँ छैन साथीभाइहरू है, एकदमै हरियाली नै हो, नेपालको जस्तो वेदर हो होइन, पानी सानी परिबस्छ है। यो काठमाडौँ हेरौँ न, हाम्रो काठमाडौँ जस्तो जस्तै लाग्छ क्या झन् झन्। अब एकतिर मात्रै यसको डाँडाहरू छैन क्या साथी, यति समुद्रको भाग नत्र चारैतिरबाट डाँडाले घेरेको छ क्या यो पछाडितिर होइन। यो म बसेको पनि डाँडै हो होइन, यता यो चर्चको पछाडितिर सबै डाँडा हो क्या साथीहरू। तिनतिर डाँडाले छेकेको छ होइन, एकतिर समुद्र छ क्या है। सेम अब हुन्छ नि, चारैतिर डाँडा हुनु भने त अब त्यो हुन त योभन्दा ठुल्ठुलो डाँडाहरू पनि छ साथीभाइहरू यहाँनिर, तर यस्तो कालो टाइपको छ क्या अब है। यो के भएर कालो भएको, सबै ढुङ्गा हो कि होइन, अब माटो पनि छ कि यो भित्र, अब के सबै ढुङ्गाकै मात्र डाँडा हो कि त्यो चाहिँ थाहा छैन है। हेर्नु न त्यो कालो कालोहरू चाहिँ ढुङ्गाहरू सबै ढुङ्गा जस्तो क्या है। त्यस्तो छ साथीभाइहरू है। अलिकति आफूले विचार गरेर आउनु होला, आउँदै हुनुहुन्छ भने म चाहिँ त्यही भन्छु है। अब भने जस्तो सजिलो हुँदैन, अब के भनेको छ कसो भनेको छ आफै विचार गर्नु होला। मैले के भन्दैछु कसो भन्दैछु त्यो पनि याद गर्नु होला है। जे भनिरहेको छु जस्तो भनिरहेको छु त्यो एकदमै होइन रियल अनि सत्य घटनाहरू मात्र मैले भनिरहेको छु साथीभाइहरू है। कसैलाई मैले त्यो मेन पावरमा भने जस्तो यस्तो हुन्छ भाइ उस्तो हुन्छ ए आऊ आऊ पनि भनेको छु नि। यहाँनिर आएर मेहनत गर्नेलाई कमाइ राम्रै हुन्छ, कम्पनी नराम्रो राम्रो पऱ्यो भने साथीभाइहरू। यदि कम्पनी नै चुतिया पऱ्यो भने, कम्पनी नै खराब पऱ्यो भने चाहिँ है केही गर्दा पनि अब त्यही हो होइन, 40,000 50,000 60,000सम्म मात्र कमाइ हुने हो यहाँको। नत्र भनेको राम्रो कम्पनी राम्रो ओभर टाइम चल्ने खालको होइन, अब एकदम राम्रो टाइपको कम्पनी पऱ्यो भने चाहिँ नेपालको 1 लाख रुपियाँसम्म कमाउने मान्छे पनि छ है, छैन होइन साथीभाइहरू है। अहिले त एकदमै धेरै आइरहेको छ, त्यही भएर तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु है त साथीभाइहरू।